येशूको बप्तिस्मा किन? जोर्डन नदीमा स्वर्ग खुल्यो। मत्ती 3:13-17, लूका 3:21-22, मर्कुस 1:9-11। चमत्कारहरू अघि, भीडहरू अघि, क्रूस अघि एउटा नदी थियो, जंगलमा बग्ने शान्त नदी, जहाँ स्वर्गले आफ्नो मौनता तोड्यो र उद्धारकर्ताले आफ्नो नियतिमा पाइला चाले। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा, एउटा प्रेरणा। येशू जोर्डन नदीमा आइपुग्नुभयो। महिनौदेखि यूहन्ना बप्तिस्मादाता जनतालाई तयार गर्दै थिए, पश्चाताप गर्न आह्वान गर्दै, उनीहरूको हृदय परमेश्वरतर्फ फर्काउन, आउने मसीहको लागि तयार हुन। हरेक दिन मानिसहरू उनकहाँ आउँथे आफ्नो पाप स्वीकार गर्न र जोर्डन नदीमा बप्तिस्मा लिन। तर एक दिन केही फरक भयो। यूहन्नाले माथि हेरे र येशूलाई देखे, उनकै नातेदार, तर त्योभन्दा बढी, जसको बारेमा उनले बोलेका थिए। हेर्नुहोस्, परमेश्वरको थुमा जसले संसारको पाप हटाउनुहुनेछ। येशू पानीमा पसे, शान्त, स्थिर, अविचलित, र यूहन्ना सामु उभिनुभयो। यूहन्नाको हिचकिचाहट। यूहन्ना स्तम्भ भए। उनलाई थाहा थियो येशू को हुनुहुन्छ। उनले गर्भमै मरियमले आफ्नी आमा एलिजाबेथलाई भेट्दा उफ्रिएको थिए र अब पापरहित परमेश्वरको पुत्र बप्तिस्मा लिन आग्रह गर्दै हुनुहुन्छ। यूहन्नाले विरोध गरे, मलाई तपाईंद्वारा बप्तिस्मा लिनु आवश्यक छ र तपाईं म कहाँ आउनुभयो? तर येशूले कोमलपूर्वक गहिरो उद्देश्यसहित जवाफ दिनुभयो, अहिले यस्तै होस्, हामीले यो गर्नु उचित छ, सबै धार्मिकता पूरा गर्न, प्रशंसाको लागि होइन, आवश्यकताले होइन, तर पिताको इच्छा भएकोले। बप्तिस्मा स्वर्गले पृथ्वीलाई छोएको क्षण। र त्यसैले यूहन्नाले आज्ञा पालन गरे। काप्ने हातले उनले येशूलाई जोर्डन नदीको पानीमा डुबाए। पापरहित उद्धारकर्ता पापीहरूको स्थानमा उभिनुभयो। पवित्र थुमा भाँचिएका र पश्चाताप गर्नेहरूसँग एक भए। र जब येशू पानीबाट उठ्नुभयो, स्वर्ग खुल्यो, उहाँमाथिको आकाश फाट्यो र परमेश्वरको आत्मा कोमलतापूर्वक परेवा जस्तै उहाँमाथि ओर्लियो। त्यसपछि आवाज आयो, पिताको आवाज, प्रेम र महिमाले भरिएको, यो मेरो प्रिय पुत्र हुन् जसमा म अति प्रसन्न छु। त्रिएक पिता, पुत्र र आत्मा, एउटा अचम्म लाग्दो क्षणमा दैवीय घोषणा, मसीह आइपुग्नुभयो। येशूको बप्तिस्मा किन? तर येशू पूर्ण पापरहित पवित्र किन बप्तिस्मा लिनुभयो? उहाँसँग स्वीकार गर्न पाप थिएन, उहाँलाई पश्चातापको आवश्यकता थिएन, तैपनि उहाँ पानीमा पस्नुभयो। किन? किनभने उहाँ हामीबाट अलग रहन आउनुभएको थिएन, तर हामीसँग उभिन उहाँले मानव जातिसँग एकता देखाउनुभयो। उहाँ हाम्रो स्थानमा उभिनुभयो। उहाँले नम्रता, आज्ञाकारिता र समर्पणको बाटो देखाउनुभयो। उहाँको बप्तिस्माले उहाँको सार्वजनिक सेवकाईको सुरुवातलाई चिन्हित गर्यो। यो उहाँको नियुक्ति थियो, उहाँको दैवीय पुष्टि र मिसनको क्षण, जस्तो कि स्वर्गले भनिरहेको थियो, हो यिनै हुन्, उहाँले संसारको पाप बोक्नुहुनेछ। उहाँको कुरा सुन्नुहोस्, उहाँलाई पछ्याउनुहोस्। हाम्रो लागि बाटो बप्तिस्मा। येशूले हाम्रो लागि उदाहरण छोड्नुभयो। उहाँलाई शुद्धिकरणको आवश्यकता थिएन, तर उहाँले बप्तिस्मालाई अर्थ दिनुभयो। यो केवल रीतिरिवाज होइन, यो पुरानो जीवनको मृत्यु र परमेश्वरसँग हिँड्न नयाँ जीवनको प्रतीक हो। र जब हामी उहाँलाई पानीमा पछ्याउँछौँ, हामी उहाँलाई आज्ञाकारिता, पहिचान र उद्देश्यमा पछ्याउँछौँ। जब येशू त्यो पानीबाट उठ्नुभयो, स्वर्ग खुल्यो र आज पनि खुल्छ। यदि तपाईँलाई लाग्छ कि परमेश्वरले तपाईँलाई देख्नुहुन्न, यदि तपाईँ नयाँ जीवनको चाहनामा हुनुहुन्छ, बाटो स्पष्ट छ। येशूलाई पछ्याउनुहोस्। उहाँको कथा तपाईँको कथा बनोस्। यदि तपाईँ येशूले हिँडेको बाटो हिँड्न तयार हुनुहुन्छ भने लाइक र सेयर गर्नुहोस्। उहाँको जीवनको यो शक्तिशाली यात्रा जारी राख्न सब्सक्राइब गर्नुहोस्। तल कमेन्ट गर्नुहोस्, म उहाँलाई पानीमा पछ्याउनेछु। मुख्य सिकाइहरू। येशूको बप्तिस्मा उदाहरण हो। येशूले पापरहित भएर पनि बप्तिस्मा लिनुभयो, हामीलाई नम्र र आज्ञाकारिताको बाटो देखाउन। स्वर्गको घोषणा। येशूको बप्तिस्मा त्रिएक पिता, पुत्र र आत्माको उपस्थितिले उहाँ मसीह भएको पुष्टि गर्यो। हाम्रो लागि नयाँ सुरुवात। बप्तिस्माले पुरानो जीवनको अन्त्य र परमेश्वरसँग नयाँ जीवनको सुरुवातलाई प्रतीक गर्छ। प्रार्थना। हे स्वर्गीय पिता, हामी तपाईँको पुत्र येशूको नम्रता र आज्ञाकारिताको लागि धन्यवाद दिन्छौँ। उहाँ पापरहित भएर पनि हामीसँग एक हुन, हाम्रो स्थानमा उभिन र आज्ञाकारिताको बाटो देखाउन जोर्डन नदीमा पस्नुभयो। हाम्रो जीवनमा पनि हामी येशूको उदाहरण पछ्याउन सकौँ, नम्र, आज्ञाकारिता र तपाईँको इच्छामा पूर्ण समर्पित। जसरी उहाँमाथि स्वर्ग खुल्यो र तपाईँको आत्मा ओर्लनुभयो, त्यसै गरी हाम्रो जीवनमा पनि तपाईँको आत्माले हामीलाई नयाँ जीवन र उद्देश्यले भरिदिनुहोस्।
हाम्रो हृदय सधैँ तपाईँको आवाज सुन्न तयार रहोस्। यो मेरो प्रिय सन्तान हो जसमा म प्रसन्न छु। येशूको शक्तिशाली नाममा आमेन। प्रिय दर्शकवृन्द, के तपाईँले कहिले परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।